तपाईँ मात्रै होइन, अलि अगाडि निस्किनुभएका रविन्द्र मिश्रजी पनि तपाईँहरूसँगै हुने स्थिति छ।
मेरो अभिन्न मित्र हुन् उहाँ, एउटा उत्कृष्ट व्यक्तित्व पनि हो होइन। रविन्द्रजीलाई नेपाली जनताले एउटा इमान्दार व्यक्ति, हार्नुभयो 3 चोटि, दुःखद हो, तर एब्राहिम लिङ्कन 7 चोटि हारेका थिए होइन। उहाँ एउटा प्रखर वक्ता पनि हो, एउटा लेखक पनि हो, कवि पनि हो, मेरो मित्र पनि हुन्। उहाँलाई हामीले आग्रह गर्दैछौँ। मलाई लाग्छ जहाँसम्म लाग्छ रविन्द्र मिश्रजी हामीसित जोडिनुहुन्छ।
अब यो जुन तपाईँले चाहिँ एजेन्डा अरू इमान्दार भएनन् र हामी अगाडि बढाउँछौँ जुन भन्नुभएको छ नि, यो एजेन्डाका पक्षमा लहर कस्तो देख्नु भएको छ तपाईँले? के सपना छ तपाईँको? कसरी चाहिँ आफ्ना विषयहरू जनताको बिचमा लैजानुहुन्छ?
मेरो
यो आवश्यकता किन पर्यो अहिले?
हेर्नुहोस्, नेपाल आवश्यकताको पहिले कुरा गरौँ होइन।
हो,
नेपाल कस्तो देश हो भने हजारौँ वर्षबाट कुनै न कुनै प्रकारको राज संस्थाले चलेको देश हो। यो शाह डाइनेस्टी मात्र होइन, त्योभन्दा पहिले धेरै डाइनेस्टीहरू छ, इतिहास हामी सबलाई थाहा छ। विभिन्नतामा एकता खोज्ने देश हो। एउटा मूली राज संस्थालाई विश्वास गर्ने परम्पराबाट, इतिहासबाट त्यस्तो देखिएर आएको छ। अब राज संस्था हटिसकेपछि देशमा व्यथिति भएको हामीले सबैले देखेको छौँ। त्यस कारणले एउटा मेयरको रूपमा, एउटा अभिभावकको रूपमा देशलाई, नेपाललाई बचाइराख्ने कारणले पनि राज संस्था चाहिन्छ। हेर्नुहोस्, 104 वर्ष राणा शासन भयो। राणाहरूले चाहे भए राज संस्थालाई तुरुन्तै हटाउन सक्ने स्थिति थियो, किन हटाए?
किनभने शक्तिविहीन थियो त्यो बेला राज संस्था, सबै राणाहरूले नै चलाउने हो,
शक्तिविहीन थियो, घेराबन्दी गरेर राखेको थियो, नजरबन्द गरेर राखेको थियो, जे पनि गर्न सक्थे, किन गरेनन्?
जे पनि गर्न सक्नुहुन्थ्यो,
राणाहरूले पनि बुझेको थियो कि यो देशमा राजा चाहिन्छ है, राजा नभइकन देश छिन्न भिन्न हुन्छ भनेर आफूले सत्ता लिए पनि के गरेका थिए?
खोपीको देउता बनाएर राखेकै थियो
हो, हरेक कुरालाई राजाको लाल मोहर लगाउन लाउँथे, आफ्नै लाल मोहर त लगाउन्न थिए नि, श्री 5 निर्णय भनेर लाल मोहर लगाउँथे आफूले गरे पनि।
शासन आफूले गरे पनि।
त्यस कारणले उनले बुझेका थिए कि यो देशमा एउटा अभिभावकीय संस्था राजा भनेर हेर्छन् सबले, त्यो राखिरहनुपर्छ भनेर।